Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Bomb विस्फोटका घाइतेलाई इट्टा भट्टामा हालेर मारेको अभियोगमा पूर्व पक्षका लागि जेल चलान गरिएका पूर्व मन्त्री तथा रौतहट 2 का कांग्रेस सांसद मोहम्मद अफ्ताब आलमले प्रहरीकै सामुन्ने मान्छे मार्ने धम्की दिएको खुलेको छ। आलमले प्रहरीलाई नै हत्कडी लगाइदिने र हजारौं मानिस उपस्थित गराएर जिल्ला अशान्त बनाउने समेत धम्की दिएका छन्। प्राप्त 2 मिनेट 24 सेकेन्ड लामो अडियो भिडियोमा आलमले अब जिल्लामा आगो लाग्छ, एसपी र डीएसपीलाई हत्कडी लगाउँछु, जिल्लाभर अशान्ति हुन्छ भन्दै धम्काएको देखिन्छ। उनको यो धम्कीका कारण प्रहरीले पीडित घटनामा साँची न्यायाधीश र सरकारी वकिलको सुरक्षा विशेष व्यवस्था गरेको छ। असोज 26 गते पक्राउ परेका आलमलाई जिल्ला प्रहरी कार्यालयको थुनुवा कक्षमा लैजाने क्रममा प्रहरीसँग भनामन भएको हो। डीएसपी नवीन कार्कीको नेतृत्वमा खटिएको टोलीले राजपुरको इन्द्रिस गेट नजिकैबाट उनलाई पक्राउ गरेको थियो। त्यति बेला डीएसपी साहब जरुरी काम छ, अहिले म बाह्र जन्ती जान्छु, यस विषयमा पछि कुरा गरौँला भन्दै उनी उम्किन खोजेका थिए। त्यसपछि आफूलाई पक्राउ गरेर ठूलो गल्ती गरेको भन्दै डीएसपी कार्की र रौतहट प्रहरी प्रमुख एसपी भूपेन्द्र खड्कीलाई आफू छुटेपछि हत्कडी लगाइदिने धम्की उनले दिएका हुन्। आलमको धम्की र पक्राउपछि अलपत्र हुन सक्ने परिस्थितिलाई आकलन गर्दै प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको थियो। जिल्ला न्यायाधीश दीपक ढकाल र जिल्ला न्यायाधीश वक्ता खडेन्द्र राज कटुवालको सुरक्षामा प्रहरी अङ्गरक्षक तैनात गरिएको छ। आलमको धम्कीपूर्ण भिडियो ढकाल र कटुवालले पनि हेरेका थिए। आलमलाई कार्तिक 18 गते जिल्ला न्यायाधीश वक्ता कटुवालको कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थ भण्डार कसुरमा 30 वर्ष कैद सजाय माग दावी गर्दै अदालतमा मुद्दा दायर गरेका थिए। 10 दिन लामो थुन्चेक बहसपछि कार्तिक 29 गते न्यायाधीश ढकालले आलमलाई प्राप्त प्रमाणका आधारमा पूर्व पक्षमा राखेर मुद्दाको अनुसन्धान हुने आदेश दिए। लगतै न्यायाधीश ढकाल र न्यायाधीश वक्ता कटुवाल रौतहटबाट राति नै प्रहरी स्कटिङमा काठमाडौँ आएका छन्। आलम समर्थकबाट सुरक्षा चुनौती महसुस गरेर काठमाडौँ आए पनि न्यायाधीश ढकाल र न्यायाधीश वक्ता कटुवालले त्यस्तो नभएको जिकिर गरेका छन्। न्यायाधीश वक्ता कटुवालको आइतबार जिल्ला सरकारी वकिलको कार्यालय मकवानपुर हेटौँडा सरुवा भएको छ। उनको रौतहट जान नसक्ने भन्दै महान्यायाधीश वक्ता कार्यालयमा सरुवा मागेका थिए। आलमका मानिसबाट थ्रेट भएकै कारण उहाँहरू काठमाडौँ आउनु भएको हो, स्रोतले भन्यो। जति नै अङ्गरक्षक लिए पनि मानसिक तनाव त कम हुँदैन नि भन्नुहुन्थ्यो। आलमलाई पूर्व पक्षको आदेश हुनु 3 दिन अघि कार्तिक 26 गते ईशनाथ नगरपालिका स्थित मठिया प्रहरी चौकीमा भारतीय नम्बर प्लेटमा आएका व्यक्तिले बम फ्याँकेका थिए। बम विस्फोटबाट चौकी नजिकै खसी मरेको थियो भने प्रहरी जवान रञ्जित कुमार यादव घाइते भएका थिए। आलमले पक्राउ परेको दिन प्रहरीलाई दिएको धम्कीबारे आफू जानकार रहेको न्यायाधीश वक्ता कटुवालले बताए। आलमले प्रहरीलाई हत्कडी लगाइदिने धम्की दिएका रहेछन् नि भन्ने प्रश्नमा कटुवालले भने, मैले पनि त्यो भिडियो हेरेको थिएँ। उनले काठमाडौँ आएको सन्दर्भमा भने, आलमको विषयमा अब अदालती प्रक्रिया गइसकेकाले थप बोलिरहनु नपर्ने प्रतिक्रिया दिए। आलम र उनका समर्थकबाट कुनै धम्की आएको छ कि भन्ने प्रश्नमा उनले भने, अलि अघि अभद्र व्यवहारमा मुद्दा दायर गर्ने सकिन्थ्यो, तर त्यसलाई पनि सामान्य रूपमै लियो। यो विषय पुरानो भइसक्यो, आरोपित पूर्व पक्षमै गइसकेपछि अब थप बोलिरहनु परेन। तर उनले आलम पक्राउ परेपछि प्रहरीबाट अङ्गरक्षक लिएको स्वीकार गरे। 12 वर्ष अघिको अपराधमा संलग्नलाई सजाय दिने विषयमा फेला परेका तथ्य, प्रमाण, साँची र पीडितको संरक्षणमा कुनै पनि सम्झौता हुन नहुने उनले स्पष्ट पारे। आलमलाई नक्कु कारागारमा राखिएको छ। गौर चन्द्रीनिगापुर सडक खण्डको बमनहरबाट झन्डै 7 किलोमिटर पश्चिम गएपछि राजपुर फर्दहवा गाउँ आउँछ। बाक्लो बस्ती र साँगुरो सडक रहेको त्यही गाउँका नेता हुन् मोहम्मद अफ्ताब आलम। 12 वर्ष अघिको बम विस्फोटमा घाइते भएकालाई इट्टा भट्टामा जलाएर मारेको अभियोग लागेका आलम अहिले पूर्व पक्षका लागि नक्खु कारागारमा छन्। राजपुरमा मुस्लिम समुदायको झन्डै 6500 परिवार छ। त्यही अन्य समुदायका मानिस पनि कम छन्। राजपुरमा जो कोहीले सजिलै प्रवेश पाउन सक्दैन। गाउँमा नयाँ मानिस आयो भने स्थानीयले केरकार गर्छन्। एकछिनमा वरपरका मानिस जम्मा हुन्छन्, त्रास देखाएर फर्काउँछन्। यस क्षेत्रमा 2015 सालदेखि नै शेख परिवार राजनीतिमा हाबी हुँदै आएको छ। त्यसबेला शेख इन्द्रले राजनीति गर्थे।
इन्द्रिसको राजनीतिक बिँडो उनका भतिज आलमले थामे। उनका भाइ महताबले पनि काङ्ग्रेस जिल्ला सभापतिमा दुई पटक प्रतिस्पर्धा गरेका थिए, तर हारे। आलमका बुबा सिद्धिको भने राजनीतिमा त्यति चासो राख्दैन्थे। 2051 सालमा इन्द्रिस वन मन्त्री हुँदा आलमले सबै काम हेर्थे। मन्त्रालयमा उनकै हालीमुहाली थियो। काङ्ग्रेस नेता इन्द्रिसको निधनपछि 2053मा भएको उपनिर्वाचनबाट आलम पहिलो पटक संसदमा पुगेका हुन्। उनी हकी र जिद्दी स्वभावका छन्। त्यो स्वभाव अहिलेसम्म कायम छ। 2053 सालको संसदीय निर्वाचनमा काङ्ग्रेसका आलमसँग तत्कालीन एमालेका जिल्ला नेता शेख अब्दुल कलामले प्रतिस्पर्धा गरेका थिए। पछिल्लो 2074को संसदीय निर्वाचनमा तत्कालीन एमालेका शैलेन्द्र शाह प्रतिद्वन्द्वी थिए। आलमले बुथ कब्जा गरेर चुनाव जित्दै आएको आरोप लाग्ने गरेको छ। उनले बम पड्काएर मतदातालाई त्रासमा पारेर र हतियार देखाएर बुथ कब्जा गरेको भन्दै विपक्षी उम्मेद्वारहरू हरेक पटक निर्वाचन आयोगमा उजुरी गर्न जान्थे। नेता कलामका अनुसार आलमका मानिसले चुनावको अघिल्लो दिन घर घर पुगेर मतदातालाई धम्काउँथे। अन्य पार्टीका मानिसहरूलाई मतदान केन्द्रमा जान दिँदैन्थे र उनीहरूले नै पालो पालो मत खसाल्थे। आलम पक्षधरको नारा हुन्थ्यो, हारेंगे तो होरेंगे, हरायो भने पिट्छौँ। त्यसैले उनको विरोध गर्ने आँट स्थानीयले गर्दैन्थे। आलम 2070को संविधान सभामा निर्वाचनमा भने आफ्नै भान्जा मुस्ताब राजासित हारेका थिए। आलमले व्यवस्था गरेपछि मुस्ताब तत्कालीन फोरम लोकतान्त्रिकबाट चुनावमा उत्रिएका थिए। उनले आलमलाई बुथ कब्जा गर्न दिएका थिएनन्। राजपुर फर्दोहामा मतदाताले 2070 साल यता मात्र मतपत्र देख्न पाएको स्थानीय रामबहादुर शाहले सुनाए। राजपुरमा पुनः लोकतन्त्र आएको छैन, उनले भने। आलमकै मानिसले गाउँभरिका मतदाताको नाममा भोट हाल्थे। स्थानीयका अनुसार चुनावमा बेला आलमका कार्यकर्ताहरूले बम बारुद प्रयोग गर्थे। प्राय मतदानको अघिल्लो रात बम पड्काइन्थ्यो। बुथ कब्जा गर्न बिहिबारबाट मानिस ल्याइन्थ्यो। ससुराली भारतको बिहार भएकाले चुनावमा उतैबाट धेरै सहयोग आउने गरेको उनका निकटस्थहरू बताउँछन्। सीतामढी जिल्ला स्थित मुहारको धनाढ्य बेगम परिवार आलमको ससुराली हो। आलम सामु उनका कार्यकर्ता खुलेरै बोल्न सक्दैन्थे। 2064 चैत्र 27 गतेको बम विस्फोटबारे बुझ्न गएका मानव अधिकार कर्मीलाई दुर्व्यवहार गर्न खोजिएको थियो। विस्फोटमा परेका घाइतेलाई जलाएको भनिएको ठाउँमा तस्बिर खिच्न अहिले पनि प्रतिबन्ध छ। विस्फोट भएको गोठमा कसैलाई छिर्न दिँदैन्थ्यो। शेख इन्द्रिसको मृत्युपछि काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले आलमलाई च्यापेका थिए। तत्कालीन गृहमन्त्री खुमबहादुर खड्का 2053 सालको चुनावमा आलमलाई जिताउन रौतहट आएका थिए। मधेस आन्दोलनका बेला आलम मधेस केन्द्रित दलहरूप्रति आक्रामक रूपमा प्रस्तुत हुन्थे। उनीहरूका मागको विरोध गर्थे। आलमसित चुनावी प्रतिस्पर्धा गरेका पूर्व एमाले नेता अब्दुल कलाम आजादका अनुसार भारतमा ससुराली भएकाले आलमलाई पारीको गुण्डा प्रयोग गर्न सहज थियो। आलम आफ्ना प्रतिद्वन्द्वीलाई भ्याएसम्म सिद्धाउने प्रयास गर्थे। उनले भने, उनले झुटो मुद्दा लगाएर विपक्षीलाई फसाएका कैयौं घटना छन्। तत्कालीन माओवादीले 2054मा आलमको घरमा आक्रमण गरेका थिए, तर राजनीतिक प्रतिशोध साध्न आलमले मेरो नाममा उजुरी दिएर फसाउन खोजे, कलामले भने। उनका अनुसार 2065मा राजपुरकै मेजर आलमलाई अफ्ताबको खेतको न्युमा विवाद हुँदा बलात्कारको मुद्दा चलाएर फसाइएको थियो। पूर्व एमाले नेता शाहले आलमले बुथ कब्जा गरेका मात्र चुनाव जित्दै आएका बताए। राजपुर बम काण्डका बेला प्रहरी समक्ष घटनाको निवेदन दिने शाह नै पहिलो व्यक्ति रहेका थिए।
त्यसकै लागि रहेछ यार यो। हामीलाई हेर्नु। अब यो सिमानाकामा पनि गस्ती गर्नुपर्छ यिनीहरू।
ल आएँ आएँ। आएँ।